नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। निर्वाचन सम्मुखमा आइसक्दा पनि दलहरूले घोषणापत्र सार्वजनिक गर्न नसक्नु दलीय कमजोरी र नेतृत्व क्षमतामाथिको गम्भीर प्रश्न हो। निर्वाचन आयोगले आचार संहिता सम्झाउँदै भनेको छ, फागुन 3 गतेसम्म घोषणापत्र सार्वजनिक गरेर आयोगमा बुझाउनु। नेकपाले घोषणापत्र सार्वजनिक गर्यो। चुनावी घोषणापत्रमा कस्ता विषय समेटिए र के समेटिनु पर्थ्यो यसको पक्ष विपक्षको बहस हुँदै गर्ला, तर दलहरूलाई आयोगले नै उनीहरूको कर्तव्य सम्झाइराख्ने कहिलेसम्म हो, यो उदेक लाग्दो प्रश्न हो। घोषणापत्रले देशको खाका बोल्नुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगारी, विदेश सम्बन्ध र आन्तरिक एकता सहित आर्थिक समृद्धिको कुरा समेटिनुपर्छ। अझ पछिल्लो समय नेपालको सुरक्षा निकायको बारेमा समेत दलहरूले घोषणापत्रमै प्रष्ट भन्नुपर्ने बेला आएको छ, तर गोलमालको अवस्था हट्नै सकेको छैन। प्रतिबद्धता जाहेर गर्न नसक्ने नेतृत्वले समयमै सबै काम गर्छन् भन्ने विश्वास के आधारमा गर्ने? कहिलेसम्म उधारो आशामा जनताले मतदान गरिरहने? यस्ता सवाल जनस्तरमै बहसको विषय बनुन्। घोषणापत्र आइसकेपछि पनि परिमार्जन र जनताका मुद्दालाई सम्बोधन गर्ने गरी स्थिति निर्माण होस्। त्यसपछि उनीहरूले कति काम गरे र गरेनन् भन्ने कुरा दलहरूले आफ्नो वेबसाइटमै नै उल्लेख गर्ने विधि पनि बनाइयोस्। हात्ती आयो हात्ती आयो फुस्सा भने चाहिँ कहिलेसम्म मतदाता अलमलमै रहने? जवाफ खोज्न आवश्यक छ। आयोगले आफ्नो काम गर है भन्दै सम्झाउने दल नेता र सांसदबाट अपेक्षा गर्ने वा मत माग्न दैलोमा आउनेलाई तिम्रो प्रतिबद्धता खोइ भन्न सक्नुपर्छ। लिपुलेख कालापानी देखिए आर्थिक समृद्धिको खाका खोइ भन्न सक्नुपर्छ। मतदाता चलाक बन्ने र योग्य छान्ने काम गरिएन भने फेरि नेताले जनतालाई जेल ल्याउनेछन्। यस विषयमा सबैले सचेतता अपनाउन आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। नेकपाले सार्वजनिक गरे चुनावी प्रतिबद्धता पत्र। मेट्रो रेलदेखि लिपुलेख र कालापानीका मुद्दा समावेश। आर्थिक वृद्धि दर 10% कायम गर्ने दावी।
सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ,
नयाँलाई दियो विध्वंसकारीको संज्ञा। आसन्न चुनावमा शीर्ष नेताहरू रासपाको क्रेजसँग तर्सिँदै एजेन्डा भन्दा पपुलिजममै जमेको रासपा पनि अलमलकै भुङ्ग्रोमा। कमजोरीमाथि शीर्ष नेताको निरन्तर प्रहार।
जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन।
प्रधानमन्त्रीमा अघि सारिएका नेताहरूले गरे आफ्ना एजेन्डा सार्वजनिक। एमालेका ओली र कंग्रेसका गगन सुधारकका रूपमा पेश हुने दावी। रासपाका बालेन भने अस्पष्ट। झापा 5मा प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वारको चुनावी प्रतिस्पर्धामा मतदाता विभाजित। देश बनाउने बालेनको दावी। आफ्ना विरुद्ध षड्यन्त्र रचिएको ओलीको जिकिर।
उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो।
र कारागारमा रहेका कैदी बन्दीसँग नै हतियार भेटिएपछि सुरक्षा निकायमाथि गम्भीर प्रश्न र शङ्का। सिराहा कारागारको घटनाले सुरक्षा थप चुनौतीपूर्ण। सुरक्षाकर्मीले नै कुटाई खानु असामान्य। हामी निरन्तर न्युजमा छौँ। नेपाली कम्युनिस्ट पार्टीले प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। केही ढिला गरी प्रतिबद्धता पत्र सार्वजनिक गरेको नेकपाले आर्थिक वृद्धि दरदेखि नेपालको परराष्ट्र नीति र लिपुलेख र कालापानीबारे बोलेको छ। वार्षिक 1.5 लाख रोजगारी सृजना गर्ने दावी गरेको नेकपाले प्रत्यक्ष निर्वाचित कार्यकारीमा समेत जाने जिकिर गरेको छ। तर के यो प्रतिबद्धता अनुसारका काम होलान्? त्यो भने चुनावी परिणाम सरकारको नेतृत्व र शैलीले नै प्रश्न पार्नेछ। एक रिपोर्ट।
एक कार्यक्रम आयोजना गर्दै नेपाली कम्युनिस्ट पार्टीले पेरिस टाढामा प्रतिबद्धता पत्र अर्थात् घोषणापत्र सार्वजनिक गर्यो। नेकपा संयोजक प्रचण्डले प्रतिबद्धता पत्र सार्वजनिक गर्दै देशलाई निकास दिन मतको अपिल पनि गरे। प्रचण्डले प्रतिबद्धता पत्रमा विचार, सिद्धान्त र कार्यक्रमलाई संक्षेपमा समावेश गर्ने प्रयास गरेको दावी गरे।
यो प्रतिबद्धता पत्र तयार पार्न विभिन्न तहमा बुद्धिजीवीहरू, विज्ञहरू, विभिन्न सेक्टरका विद्वानहरूसँग पर्याप्त राय सल्लाह लिने हामीले कोसिस पनि गऱ्यौँ र ती सबैका राय सल्लाह र सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ,
उसो त प्रचण्डले प्रतिबद्धता पत्रमा थप प्रकाश पार्दै आर्थिक वृद्धि दरदेखि रोजगारी सृजनामा समेत जोड दिएको जिकिर गरे।
हामीले विगतमा भएका कमी कमजोरीको समीक्षासहित एउटा नयाँ सङ्कल्प र दृढताको साथ नेपाललाई नयाँ बनाएरै छाड्ने सङ्कल्प यो प्रतिबद्धता पत्रमा व्यक्त भएको छ।
यस्तै नेकपाले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा कृषि, रोजगारी, पर्यटन, शिक्षा, स्वास्थ्यदेखि परराष्ट्र नीतिमा समेत विभिन्न कुरा उल्लेख गरिएको छ। मुख्य प्रतिबद्धता के छन्? राजनीतिक स्थिरता र शासकीय स्वरूपमा आमूल परिवर्तन, जसमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान पहल गर्ने, भ्रष्टाचार नियन्त्रण र सुशासनको ग्यारेन्टीका लागि लोकपाल गठनको प्रस्ताव, आर्थिक सुधार, 10% आर्थिक वृद्धि र 5 लाख रोजगारी, कृषि र भूमि व्यवस्थामा क्रान्तिकारी कदम, निशुल्क स्वास्थ्य, गुणस्तरीय शिक्षा र खेलकुद विकास, पूर्वाधार, ऊर्जा र पर्यटनको विकास, सामाजिक न्याय, समावेशिता र परराष्ट्र नीति, राजनीतिक स्थिरता र शासकीय सुधार, सामाजिक न्याय, शिक्षा र स्वास्थ्य, लिपुलेक कालापानी सीमा विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न पहल गर्ने। नेकपाले प्रतिबद्धता पत्र सार्वजनिक गरिसकेको छ भने अन्य दललाई समेत फागुन 3 गतेसम्म प्रतिबद्धता पत्र सार्वजनिक गर्दै निर्वाचन आयोगमा बुझाउन आयोगले निर्देशन नै दिएको छ। एमाले, कंग्रेस, रासोपा सहितका अन्य दलहरूले घोषणापत्र सार्वजनिक कहिले गर्छन् भन्ने विषय अझै खुलेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
शीर्ष नेताहरूलाई चुनावी परिणामका कारण तनाव बढ्न थालेको देखिन्छ। नेताहरूले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध राजनीतिक आक्रमण सुरु गरेका छन्। तर के सर्वसाधारणले उनीहरूको कुरा सुन्ने धैर्यता राख्लान्? यो सवाल भने पेचिलो देखिन्छ। यद्यपि पूर्व प्रधानमन्त्रीदेखि अन्य नेताहरूले रासपा विरुद्धको प्रहारलाई नियमित र निरन्तर बनाउन थालेका छन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीको क्रेज बढिरहेको छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनमाथि सर्वसाधारणले धेरै भरोसा गरिरहेको देखिन्छ। तर बालेन किन यसरी रुचाइने पात्रका रूपमा परिरहेका छन्, यसको प्रष्ट जवाब भने देखिन्न। तर सर्वसाधारणमा रहेको यही क्रेजका कारण शीर्ष नेताहरू त्रासमा देखिन्छन्।
सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिला जहाँ जिते त्यहाँ उनीहरूको ओह्रालो छ। तपाईँ उपत्यकामै हेर्नुभयो भने उनीहरूको अहिले छैन। नयाँ नयाँ ठाउँमा भ्रम दिन सजिलो हुँदो रहेछ। भ्रममुक्त भए यहाँ त यहाँ लडेर हेरे नि नेताहरूलाई के गरे के गर्न सक्दा रहेछन् सक्दा रहेनछन् भन्ने हेरिसकेका हुनाले त्यस्ता ठाउँमा यी सब स्टन्टबाजहरू, यो हल्लाखोरहरू हुन् भन्ने बुझे जनताले।
हामीले थाहा पाउनुपर्छ, आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिन्न। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट किन आँट गर्दैन फेरि लड्न, किन यहाँ हो? यो साथीहरूले बुझ्नुभएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु।
दुई पूर्व प्रधानमन्त्रीहरूले रासोपामाथिका प्रश्नहरू पेचिला बनाइरहेका छन्। उसो त यसरी प्रश्न गर्नेमा दुई नेता मात्रै भने देखिन्नन्। काङ्ग्रेसको रिफर्म गर्दै अघि बढ्छौँ भनेका सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई पनि तनाव भने चुलिएको देखिन्छ। उनीहरूले पनि निशाना रासोपातर्फ नै केन्द्रित गरेका छन्।
जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन। सिस्टम बनाउनु पर्नेछ, ठिक कानुनहरू बनाउनु पर्नेछ, प्रक्रियाहरू बनाउनु पर्नेछ। काङ्ग्रेस यो सिस्टम बनाउने कुरामा विश्वास गर्छ, प्रक्रियाहरू बनाउने कुरामा विश्वास गर्छ। हामी यहाँबाट परिणाम दिन चाहन्छौँ। हामी सबै ठाउँमा जहाँ पार्टीले हस्तक्षेप गरेको छ, चाहे विश्वविद्यालयमा भागभन्डा गरेको होस्, चाहे संवैधानिक निकायमा भागभन्डा गरेको होस्, चाहे निजामती कर्मचारीको राजनीतिकरण गरेको होस्, हामी सबै कुराहरू बन्द गर्छौँ। यो काङ्ग्रेसको सङ्कल्प हो।
प्रधानमन्त्रीको उम्मेदवार एकजना हुनुहुन्छ, बोलेको बोले, बोलेको बोले, घोचेको घोचे, घोचेको घोचे। अर्को प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, बोल्न थालेपछि एकछिनमा यसो गर्नुहुन्छ, मौन धारण। एकजना उम्मेदवार बोल्दा बोल्दै धेरै बोल्ने, अर्को उम्मेदवार बोल्दा बोल्दै हराइहाल्ने, बोल्दै नबोल्ने। देशको प्रधानमन्त्री धेरै बोल्ने गरेबाट चल्दैन, बोल्दै नबोल्नेबाट पनि चल्दैन।
देशको प्रधानमन्त्री ठिक्क बोल्नेबाट चल्छ। गगन थापा त्यो ठिक्कसँगले तौलेर जोखेर बोल्ने व्यक्तिको रूपमा हुनुहुन्छ।
नेताहरूले रासोपामाथि निशाना किन साधिरहेका छन्? यो प्रश्नको जवाब भने निर्वाचनको परिणामले नै दिने दावी गर्ने गरिन्छ। नेताहरूले रासोपा र विशेषतः बालेन विरुद्ध नै प्रहार तीव्र पारेका छन्। केहीले त चुनावलाई समेत केही समय धकेल्ने प्रयास समेत भइरहेको आरोप समेत लगाइरहेका छन्। तर सरकारले चुनाव सम्पन्न गराउने बहानामै जेनजी आन्दोलनको वास्तविकतामाथि सौदाबाजी गर्न थालेको चर्चा बढेको छ। चुनाव बनाउनकै लागि सरकारले जेनजी आन्दोलनको वास्तविकता बाहिर नल्याउने गरी तयारी तीव्र पारेको छ भने दलहरूले पनि यसलाई हतियार बनाउने वा चुनाव केही समयपछि सार्ने भन्ने विवाद भने चर्किँदै गएको छ। किन डराउँदैछन् शीर्ष नेताहरू? राजनीतिक दलका शीर्ष नेताहरू डराएका देखिन्छन्। फागुन 21 का लागि तय चुनावबाट आफ्नो पक्षमा नतिजा नआउने मात्र नभई चुनावी उभार नै अन्यत्रै पुग्ने खतरा नेताहरूले देख्न थालेका छन्। एकाध बाहेक समानुपातिक तर्फको मत कमजोर बन्ने र शक्तिको बाँडफाँड समेत अनौठो बन्ने सम्भावनाका कारण पनि नेताहरू डराइरहेका छन्। चुनावलाई हतियार बनाएर सत्ताको भर्याङ बनाउन कठिन हुने देखिएकै कारण उनीहरू राजनीतिक रूपमा अनेक लान्छना लगाइरहेका छन्। यद्यपि रासोपासँग देखिने गरी राजनीतिक एजेन्डा र देश निर्माणको खाका भने सार्वजनिक भइसकेको छैन। उभारमा जनमत पछि निराश। पहिलो संविधान सभाको चुनावमा विद्रोहबाट शान्तिमा आएको तत्कालीन माओवादी ठूलो दल बन्यो। समानुपातिकमा समेत उल्लेख्य मत प्राप्त गर्यो। संविधान निर्माण हुन सकेन। त्यस यताका चुनावमा प्रचण्ड नेतृत्वको पार्टी लगातार तेस्रो बनिरहेको छ। त्यसपछि 2072 सालको भारतीय नाकाबन्दीमा एमालेबाट केपी ओलीले ठूलो राष्ट्रवादी नेताको ट्याग पाए। ओलीको विरुद्धमा बोल्न नै सक्ने स्थिति थिएन। एमाले पहिलो पार्टी बन्न पुग्यो। एमाले पहिलो पार्टी बन्नुमा प्रचण्डको पनि साथ थियो। त्यसपछि भएको चुनावमा पनि एमाले समानुपातिकतर्फ लोकप्रिय मत प्राप्त गर्यो। काङ्ग्रेस ठूलो पार्टी बन्यो। यस्ता घटनामा तीन नेताहरूले नै प्रधानमन्त्रीको पदलाई म्युजिकल चेयरको रूपमा उपयोग गरिरहे। यस्ता कारण सर्वसाधारणमा देखिएको आक्रोश भदौ 23 र 24 गते विस्फोट भएको देखिन्छ। तर त्यसपछि फेरि पहिलो संविधान सभाको जस्तै रासोपाको क्रेज देखिन्छ। यो चुनावी परिणाम कसरी व्यक्त हुन्छ त्यो हेर्न बाँकी भए पनि नेताहरूले आफूभित्र रहेको त्रास भने देखाउन थालेका छन्। तर रासोपासँग पनि खास एजेन्डा र उम्मेद्वारहरू खास देखिन्नन्। कतै यो चुनावले पनि पहिलाकै जस्तो दृष्टान्त दिने त होइन, डर भने जीवितै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुलुकको वर्तमान राजनीतिक सङ्कट समाधानको अचुक उपाय के हो? भदौ 23 र 24 को जेनजी मुभमेन्ट र त्यसले खोजेको परिवर्तनमा राजनीतिक दलहरू कति सचेत भए होलान् अनि भ्रष्टाचारको अन्त्य र सुशासन कायमको अचुक औषधि के हो? गरिबी, बेरोजगारी र बिचौलिया अन्त्य गर्ने आधार के हुन्? नागरिकले यी प्रश्नको उत्तर राजनीतिक दल र तिनका नेताहरूबाट खोजिरहेका छन्। तर दल र नेताहरू भने विकास निर्माणको आश्वासन बाँड्नमै व्यस्त छन्। एक रिपोर्ट।
राजनीतिक दलहरू स्वघोषित रूपमा प्रधानमन्त्री तोकेर फागुन 21 को चुनावी मैदानमा होमिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अघि सार्दा नेपाली काङ्ग्रेसले सभापति गगन थापा अघि सारेको छ। रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह बालेन र नेकपाले पुष्पकमल दाहाल प्रचण्ड भावी प्रधानमन्त्रीका क्यान्डिडेट मानेका छन्। ओली र प्रचण्ड तीन तीन पटक प्रधानमन्त्री भइसकेका पात्र हुन् भने बालेन र गगन पहिलो पटक प्रधानमन्त्रीको रेसमा छन्। प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न हतारो गरेका दलहरूले चुनावको सम्मुखमा पुगिसक्दा पनि राजनीतिक घोषणापत्र ल्याउन भने ढिलाइ गरिरहेका छन्। बरु एकअर्काप्रति हल्का टिप्पणीमा व्यस्त हुँदा भिजन र एजेन्डाविहीन बनेका छन्। नयाँ अनुहार मानिएका बालेनको बोली फुटेको छैन। विषम परिस्थितिमा मुलुकको सङ्कट समाधानमा गम्भीर हुनुपर्ने नेताहरू झण्डा मुनिको राजनीतिमै रुमलिएको देखिन्छ।
नेपालको समग्र राजनीतिक दलहरूमा हुनुपर्ने जति समावेशिता चाहिँ छैन, त्यो कुरा म स्वीकार गर्दछु। तर आगामी दिनमा बिस्तारै हामीले सबै तह र तब्काबाट आफ्ना नेता कार्यकर्ताहरूको क्षमता अभिवृद्धिमा चाहिँ हामीले ध्यान दिनुपर्ने जरुरी देखिन्छ।
गगनको एजेन्डा स्थायित्व, सुशासन र रोजगारी। भदौ 23 र 24 को जेएनजी आन्दोलन लगत्तै आफ्ना गल्तीको पश्चाताप गरेका काङ्ग्रेस सभापति गगन थापा भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन्। पार्टीमा शेरबहादुर देउवालाई किनारामा पुर्याउनेदेखि पार्टी नेतृत्व कब्जा गर्न सफल भएका उनी मुलुकको वर्तमान सङ्कट समाधानका लागि अन्यभन्दा चिन्तित देखिन्छन्। गगनले स्थायित्व, सुशासन र रोजगारीको मुख्य एजेन्डा अघि सारेका छन्। गरिबी, बेरोजगारी र बिचौलियाको अन्त्य गर्न नीतिगत सुधार आवश्यक रहेको र त्यसका लागि कानुन संशोधन गर्नुपर्ने उनको बुझाइ छ।
पहिलो कुरा हामीले कानुनमा सुधार गर्नुपर्नेछ। सडक ऐन मात्र हाम्रो 48 वर्ष पुरानो छ, सडकको नियमावली त बनेकै छैन। सार्वजनिक खरिद ऐन करिब 20 वर्ष भयो। अहिले हामीले गरेको अध्ययनले के भन्छ भने पूर्वाधार समयमा बन्ने कुराको लागि हामीले संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, खारेज गर्नुपर्ने कानुनहरू हामीले हेरेको करिब करिब 3 दर्जनभन्दा बढी कानुन, त्यसलाई नचलाउने हो भने हामीले बाहिर जति हल्ला गरे पनि हाम्रो पूर्वाधारहरू समयमा बन्न सक्दैन। कुन कानुनको के चलाउने, कुन खारेज गर्ने, यसको सबै हामीले तयारी गरेका छौँ। योजनाको छनौट गर्ने कुरादेखि नै समस्या सुरु हुन्छ। काहीँ राजनीतिक हस्तक्षेपबाट सुरु हुन्छ, काहीँ अन्य दबावको कारणले गर्दा सुरु हुन्छ।
प्रतिनिधि सभा चुनावका लागि सर्लाही 4 रोजेका गगनले पार्टीको घोषणापत्र माघ अन्तिम साता आउने दावी गरेका छन्। यद्यपि अहिलेसम्म कुनै सुरसार छैन। मौन बालेन आगामी रोडम्यापबारे अस्पष्ट। माघको पहिलो साता जनकपुर धामको सभालाई सम्बोधन गरेका रासोपा वरिष्ठ नेता बालेन शाहले त्यसयता मुख खोलेका छैनन्। आम नेपाली मतदाता र उनका शुभेच्छुक देशप्रति उनको सोच र विचार सुन्न आतुर छन्, तर उनी मौन विद्रोहमा छन्। जेएनजी आन्दोलनको स्टेक होल्डर र त्यसयताको राजनैतिक परिवर्तनको अदृश्य कमान्डर रहेका बालेनले मुलुकको वर्तमान समस्या समाधानको बाटो अर्थात् रोडम्यापबारे स्पष्ट पार्न ढिलाइ गरिरहेका हुन्। उसो त उनले चुनावी प्रचारका लागि देश दौडामा पुग्दा सामाजिक सञ्जाल मार्फत साङ्केतिक प्रतिक्रिया दिने गरेका छन्। बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेको रासोपाले पनि अहिलेसम्म चुनावी घोषणापत्र तयार गरिसकेको छैन। बरु बालेन झापा 5मा एमाले अध्यक्ष ओलीलाई पराजित गर्ने धुनमा छन्। रासोपाले फागुन पहिलो साता घोषणापत्र ल्याउने बताइसकेको छ। पुरानै ढर्राका ओली तत्कालीन भदौ 23 र 24 को जेएनजी आन्दोलनको बलमा सत्ताच्युत हुन पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली युवा आन्दोलनलाई प्रतिगमन भनिरहेका छन्। आन्दोलनमा विद्यार्थी बालबालिकासहित 76 जनाले ज्यान गुमाए पनि अहिलेसम्म पश्चाताप गरेका छैनन्। बरु आगामी चुनावमा देश जलाउनेहरू र देश बनाउनेहरू बीचको लडाईँ भनिरहेका छन्। 11औं महाधिवेशन मार्फत तेस्रो पटक पार्टी नेतृत्वमा पुगेका ओलीले देश र जनताका लागि नयाँ कार्यक्रम र नीतिमा चासो दिएका छैनन्। तर सामाजिक कार्यक्रममा आफैलाई पिरोल्ने घर घरमा ग्यासका पाइपलाइन र रेलमार्गको चर्चा गर्न भने छाडेका छैनन्।
एउटा आम निर्वाचन लडेका छैन, प्रधानमन्त्री हुन्छु भनेर भनिदिया छ, हुन्छ भनिदिया छ, प्रचार गरेका छ, हो हल्ला मचाएको छ, हो कि क्या हो भन्ने जस्तो पारेको छ, एउटा चुनाव लडेका छैन। कतिपय यस्ता मान्छे प्रधानमन्त्री हुन्छु भनेर पनि अगाडि बढेको, अगाडि सरेको देखिन्छ, जससँग काम गर्ने कुनै अनुभव छैन। अनुभव भएको त पुरानो भइहाल्यो। त्यसकारण हामीले सही कुरा बुझाउनु पर्छ। देश चलाउनु भनेको गुच्चा खेल्नु होइन, देश चलाउनु कुनै ख्याल ठट्टा होइन।
प्रचण्ड पनि आरोप प्रत्यारोपमै व्यस्त। जेएनजी आन्दोलन लगत्तै पार्टी एकीकरण र ध्रुवीकरण गरेर नयाँ सिराबाट अघि बढेको बताउने गरेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि राजनीतिक आरोप प्रत्यारोपमा व्यस्त छन्। नेपाली विशेषताको समाजवाद ल्याउने भनेर होमिएका प्रचण्ड पछिल्लो समय नयाँ दलप्रति आक्रामक देखिन्छन्। जेएनजी आन्दोलनलाई स्वागत गरेका प्रचण्डले नयाँप्रति कटाक्ष गर्नु बाहेक अन्य कुनै रोडम्याप पेश गर्न सकेका छैनन्।
पपुलिजम एउटा लोकप्रियतावाद, जसरी विश्व प्रतिक्रियावादले भन्छु म, विश्व साम्राज्यवादले विभिन्न देशमा लोकप्रियतावादलाई, पपुलिजमलाई प्रस्तुत गर्ने र अनि लोकतन्त्रका विरुद्ध, समाजवादका विरुद्ध प्रहार गर्ने गरेको छ। नेपालमा पनि त्यही अन्तर्राष्ट्रिय फेनोमेना, इन्टरनेसनल जे फेनोमेना हो त्यसैलाई रिपिट गर्ने र यहाँ लोकतन्त्रमाथि प्रहार गर्ने अहिलेको भूराजनैतिक चलखेल जस्तो छ त्यसबाट यहाँ हस्तक्षेप गर्ने कोसिस भएको छ।
आम चुनावको सम्मुखमा पुग्दा समेत स्वघोषित प्रधानमन्त्रीका उम्मेद्वार भ्रष्टाचार नियन्त्रण, सुशासन कायम, गरिबी, बेरोजगारी तथा बिचौलियाको अन्त्य गर्ने विषयमा गम्भीर देखिएका छैनन्। केवल चुनाव कसरी जित्न सकिन्छ भन्ने ध्यानमा रहेका नेताहरू मुलुकका वर्तमान सङ्कट समाधानको लागि स्पष्ट चित्र कोरेर अघि बढ्दा नै बुद्धिमानी हुनेछ। अन्यथा भदौ 23 र 24 को विद्रोहभन्दा ठूलो विस्फोट नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
निर्वाचनको मिति नजिकिँदै जाँदा झापा क्षेत्र नम्बर 5 को चुनावी माहौल झन्झन तातिँदै गइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह चुनावी प्रतिस्पर्धामा उत्रिएपछि चर्चा र चासोको शिखरमा पुगेको यो क्षेत्र ओली र बालेन लगायतका उम्मेद्वार घर दैलो र मतदाता भेटघाटमा सक्रिय हुँदा थप चुनावी माहौल तातेको हो। एक रिपोर्ट।
झापा 5 एमालेको परम्परागत गढ हो। यस क्षेत्रबाट ओली 6 पटक निर्वाचित भइसकेका छन्। यसै क्षेत्रबाट जितेर ओली 4 पटक देशको प्रधानमन्त्री समेत बनिसकेका छन्। उनै ओली झापा 5बाट पुनः निर्वाचित हुने रणनीति सहित घर दैलो, टोल स्तरीय भेटघाट र कार्यकर्ता भेलामा व्यस्त छन्।
विकास, स्थायित्व र अनुभवलाई मुख्य एजेन्डा बनाउँदै उनी मतदातासँग प्रत्यक्ष संवादमा केन्द्रित देखिन्छन्। यता रासपाबाट उम्मेद्वार बनेका बालेन शाह भने पुरानो राजनीतिको विकल्पको नारासहित मतदाता माझ पुगिरहेका छन्। काठमाडौँ महानगरको नेतृत्व सम्हालेको अनुभवलाई उदाहरण दिँदै उनले झापा 5मा नयाँ राजनीतिक संस्कार स्थापित गर्ने दावी मतदाता माझ गर्ने गरेका छन्। ओलीले मतदातासँगको भेटघाटमा झापा 5ले सधैँ परिवर्तन र स्थायित्वको सन्देश दिएको बताउँदै आफूले सुरु गरेका विकासका कामलाई निरन्तरता दिन यस पटक पनि मतदाताको साथ आवश्यक रहेको बताउँछन्। उनले मतदाता माझ पूर्वाधार विकास, दमक क्षेत्रको सहरीकरण र रोजगारी सिर्जनालाई प्राथमिकतामा राख्ने प्रतिबद्धता दोहोर्याए। आफूमाथि षड्यन्त्र गरेर बालबालिका र युवा मार्यो भन्ने भ्रम छरिएको तर वास्तविकता त्यस्तो नरहेको उनी दावी गर्छन्।
जसले सबभन्दा बढी बच्चा बच्चीलाई जिन्दगीभरि माया गरेको छ, जसले जिन्दगीभरि युवाहरूलाई माया गरेको छ, युवाहरूको उत्थान कसरी गर्ने भन्ने अभियान चलाएको छ, उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो। त्यस्ता कुराहरूको पछाडि नलाग्न म दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु। नबुझिकन कुनै कुराका पछाडि नकुद्न म आग्रह गर्न चाहन्छु।
यता बालेनले भने देशलाई नयाँ सोच र काम गर्ने शैली चाहिएको बताउँदै आएका छन्। उनले सुशासन, पारदर्शिता र युवामुखी नीति आफ्नो प्राथमिकता रहेको बताउँछन्। उनले आफू देश बनाउने अभियानमा जोडिएको बताउँदै त्यसमा सबैको साथ आवश्यक रहेको बताउँछन्।
त्यसो हाम्रो आधिकारिक रूपमा चाहिँ अहिले फागुन 4 गतेभन्दा अगाडि मेनिफेस्टो, चुनाव प्रचार, भोट हाल्ने त्यस्तो हुन मिलेन। अहिले चाहिँ सामान्य भेटघाट गर्दै हो हामीले। अब त्यही भएर देशकै लागि भएर झापा पाँचमा मात्रै बसिरहेको छैन नि त। माथि पूर्वको पहाडदेखि लिएर पश्चिमको पहाडदेखि लिएर सबै ठाउँको बुझ्दाखेरि सबै ठाउँको समस्या फरक फरक छ नि, एकै खालको त छैन नि त। हजुर। जुम्लाको समस्या फरक खालको छ, ताप्लेजुङको फरक खालको छ, झापाको फरक खालको छ।
एमाले टोली स्तरमा संगठन सुदृढ गर्दै चुनावी समिति गठनलाई तीव्रता दिएको छ भने रासपाले घर दैलो, सामाजिक सञ्जाल र युवा समूहको परिचालन मार्फत प्रभाव विस्तार गरिरहेको छ। दुवै उम्मेद्वारले जित्ने दावी गरिरहँदा झापा 5 का मतदाता भने नयाँ र पुरानो विकल्प बीच स्पष्ट रूपमा ध्रुवीकृत देखिन्छन्।
काठमाडौँबाट आउनुहुने बालेन शाह होइन, अब ऊ त पहिलोचोटि आएको होला जन्मेर होइन, मलाई लाग्छ जहाँसम्म उसलाई यताको वातावरण पनि थाहा छैन एक त है। अब केपी शर्मा ओली भनेको अब यहीँको कारागार बसेर यहाँको अब सब रहनसहन उसलाई थाहा भइसकेको मान्छे हो होइन। मेरो जनताले के चाहन्छ भन्ने कुरा उसलाई मन मन एउटा तनतनबाट थाहा छ।
मलाई त अहिले हामी हाम्रो युवाहरू सबैको एउटै धारणा छ, युवाकै जित होस् भन्ने होइन। सबैलाई चाहना युवाले एकपल्ट हेरौँ न त, धेरै बुढाहरूको धेरै हेरियो होइन, युवाहरूको हेर्न पाइएको छैन। एकपल्ट युवाहरूको हेरौँ भन्ने चाहना छ सबैको। अब हेरौँ के हुन्छ।
जानकारका अनुसार झापा 5 को प्रतिस्पर्धा केवल दुई व्यक्ति बीचको होइन, राजनीतिक शैली र दृष्टिकोण बीचको टक्कर हो। एकातिर दशकौं लामो राजनीतिक अनुभव र पार्टी संरचना, अर्कोतिर नयाँ पुस्ताको ऊर्जा र वैकल्पिक राजनीतिक भाष्य, यी दुई धारबीच मतदाताले निर्णय गर्नुपर्ने अवस्था सिर्जना भएको छ। झापा 5 अहिले केवल निर्वाचन क्षेत्र मात्र होइन, राष्ट्रिय राजनीतिक दिशाको संकेत दिने इपिसेन्टरका रूपमा हेरिन थालेको छ। त्यसैले मतदाताको निर्णयले अनुभवलाई निरन्तरता दिने कि परिवर्तनलाई अवसर दिने भन्ने प्रश्नको जवाफ फागुन 21 गते दिने नै छन्। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। जित दोहोर्याउने र पहिलो पटक जित निकाल्ने होडमा दलहरू केन्द्रित भएपछि रूपन्देहीको दक्षिणी क्षेत्रमा पर्ने क्षेत्र नम्बर 4 मा रोचक प्रतिस्पर्धा हुने देखिएको छ। 21 फागुनमा हुने निर्वाचनका लागि यति बेला उम्मेद्वार मतदाता भेटघाटमा व्यस्त छन्। पुरानै बाचा बोकेर चुनावी मैदानमा होमिएका उम्मेद्वारहरूमध्ये कसले मतदाताको मन जित्न सक्छन् भन्ने विभिन्न आंकलन भइरहेको छ। एक रिपोर्ट।
रूपन्देही क्षेत्र नम्बर 4 मा 2048 सालदेखि निरन्तर उम्मेद्वार बन्दै आएका पूर्व मन्त्री शर्मेन्द्रनाथ शुक्ला आठौं पटक चुनावी मैदानमा छन्। जित हारको अनुभव सँगालेका शुक्लालाई यसपटक पुरानै प्रतिस्पर्धीसँगै नयाँ दल रासपाले समेत चुनौती दिइरहेको छ। यो क्षेत्रमा विगतमा मधेसवादी दलहरूबीच नै प्रतिस्पर्धा हुने गरेको थियो। शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार विकास, खानेपानी लगायतमा जिल्लाका अन्य क्षेत्रभन्दा पछाडि रहेको छ रूपन्देही 4।
कंग्रेसबाट उम्मेद्वार बनेर 2074मा शुक्लालाई पराजित गरेका र 2079मा उनै शुक्लासँग पराजित प्रमोद कुमार यादव यसपटक एमालेबाट उम्मेद्वार छन्। 2079मा शुक्लाकै पार्टी लोसपाबाट प्रदेशसभा सदस्य निर्वाचित कन्हैया बानिया प्रदेश सांसदबाट राजीनामा दिएर रासपाबाट उम्मेद्वार छन्। जसपा नेपाल र लोसपा बीचको एकताले गर्दा शुक्लालाई यसपटक केही राहत मिलेको छ। रासपाको लहर चलिरहँदा लोसपाबाट राजीनामा दिएका कन्हैया रासपाबाट उम्मेद्वार बनेका हुन्। एमालेबाट उम्मेद्वार बनेका प्रमोद मर्चवारमा लोकप्रिय छन्। कंग्रेसले स्थानीय राजनीतिमा भिजेका र युवा आशुतोष मिश्रालाई उम्मेद्वार बनाएको छ। जनमत पार्टीको समेत यहाँ राम्रो पकड छ। जनमतले भूपेन्द्र प्रसाद यादवलाई मैदानमा उतारेको छ। यसअघि चुनाव लडेका उम्मेद्वारहरू पुरानै बाचा दोहोर्याउँदै जनमत बटुल्ने ध्याउन्नमा छन्।
अत्याचार र भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्ने हामी गर्दै आएका छौँ। हाम्रो पार्टीबाट आजसम्म भ्रष्टाचार गर्यो भनेर कसैलाई अख्तियारमा धाउनु परेन। त्यसैले एउटा स्वच्छ छवि भएको नेता र स्वच्छ कर्म गर्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। अहिलेको जेनजी पुस्ताको आकाङ्क्षा पनि त्यही हो र त्यही हिसाबले हामी अगाडि बढ्छौँ। जहाँसम्म मेरो उम्मेदवारीको कुरा छ, म विगत 35 वर्षदेखि जिते पनि हारे पनि मर्चवारको निरन्तर सेवामा समर्पित हुँदै आएको छु।
सबभन्दा ठुलो समस्या हाम्रो मर्चवारको के छ भनेपछि यो छुट्टै छ, नक्सामा पनि छुट्टै छ, त्यहाँका जनता पनि छुट्टै छन्, ठुलो समस्या छ। अब यही लुम्बिनीबाट सबै समातेर जान्छन्, अरू नेताहरूले भन्छ यता भारत हो भन्छन्, तर भारत यहाँबाट 32 किलोमिटर टाढा भारत पर्छ। त्यो हाम्रो नेताहरूले हाम्रा क्षेत्रका जनतालाई गुमराह पारेको छ।
जोसित पुँजी छ, पैसा छ, सबै थोक छ, गरिबलाई शोषण गर्नेहरू, उनीहरूलाई गरिब बनाइराख्ने, उनीहरूलाई दोहन गरिराख्ने त्यस्ता प्रकृतिका मान्छेहरू अहिले चाहिँ सत्तामा पुगेर जुन सत्तामा पुगिसकेछन् तिनीहरू पनि दोहोरेर आउने प्रयत्न गर्दैछन्, जबकि उहाँले केही पनि गर्नुभएको छैन। मर्चवारलाई धाराशायी बनाउनु भएको छ, 6-6 पटक मन्त्री बन्नुभएको छ, सांसद बन्नुभएको छ, विधायक बन्नुभएको छ, केही पनि गर्नुभएको छैन, तर उम्मेदवारी दिन आउनुपर्छ। उहाँहरूलाई म भन्छु नैतिकताको आधारमा लाज मान्नुपर्छ तपाईँहरूले।
यो क्षेत्र मधेसी समुदायको बाहुल्य क्षेत्र हो। अधिकांश भूभाग भारतको सीमासँग जोडिएको यो क्षेत्रमा मत्स्य हब मानिने सियारी गाउँपालिकाको छपिया सहितका केही ओडा र लुम्बिनी सांस्कृतिक नगरपालिकाका ओडाहरू समेटिएका छन्। 1,16,172 मतदाता रहेको क्षेत्रमा पहिलो पटक संघीय सांसदको चुनाव लडेका नयाँ अनुहार र युवाले भने कृषि सुशासन र समृद्धिको नारा अघि सारेका छन्।
कृषिलाई उत्पादनमा सहयोग मिल्ने या कृषि उत्पादन वृद्धि हुने खाले एउटा मर्चवार लिफ्टको आधा अधुरा योजना बाहेक अरू कुनै सरकारबाट यहाँ सुविधा दिइएको छैन। मेन कुरा त सिँचाइ नै हो। त्यसपछि आउँछ यो हुन त यो मेची महाकालीको समस्या हो, मलखादको। धान रोप्ने सिजनमा पनि मलखादको अभाव हुन्छ, गहुँ रोप्ने सिजनमा पनि अभाव हुन्छ। ओपन बर्डर भएको हुनाले किसानहरू बिचरा पारी गएर स्मग्लिङ, सिधै भन्दाखेरि स्ट्रेट फरवर्ड, अनि यो ओपन सिक्रेट हो, स्मग्लिङका रुट्सहरूबाट युरिया, डिआई, डिपिए, डिएपीहरू, फर्टिलाइजरहरू लिएर आउनुहुन्छ र आफ्नो आवश्यकता पुरा गर्नुहुन्छ। नेपाल सरकारले त आवश्यकतै पुरा गर्न सकेको छैन। सो मेन चुनौती नै कृषिमा छ।
यो क्षेत्रमा 2048 सालको आम चुनाव नेपाल सद्भावना पार्टीका श्यामसुन्दर गुप्ताले जितेका थिए। 2051को मध्यावधि चुनावमा भने उनी राप्रपाबाट उम्मेद्वार बनेर विजयी भए। 2056मा सद्भावनाका यज्ञजित शाहले जित्दा मधेस विद्रोहपछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा मधेसी जनअधिकार फोरमका ओमप्रकाश यादव विजयी भए। 2070 सालको संविधान सभाको दोस्रो चुनावमा 19 वर्ष अघि चुनाव जितेका शुक्लाले तमलोपाबाट उम्मेद्वार बनेर विजयी भएका थिए। 2074मा कंग्रेसबाट प्रमोद कुमार यादव विजयी बन्दा 2079मा लोसपाबाट शुक्ला निर्वाचित भएका थिए। अन्न भण्डार मानिने यो क्षेत्रमा विगतमा निर्वाचन जितेकाले जनभावना अनुसार काम गर्न नसकेको स्थानीयले गुनासो गर्दै आएका छन्। यसपटक युवा र नयाँ अनुहारले चुनौती थपिरहँदा निर्वाचनको परिणाम कस्तो आउला भन्ने अनुमान गर्न सक्ने अवस्था भने अझै बनेको छैन। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
सोमबार मात्रै नेपालको सुरक्षा संयन्त्र र सुरक्षा निकायमाथि नै प्रश्न उठाउने गरी मध्य प्रदेशका दुई जिल्ला सिराहा र पर्सामा दुईवटा घटना सार्वजनिक भयो। सिराहामा कारागारभित्र रहेका कैदीबन्दी इन्द्रजित यादवको कोठाबाट एक कटुवा पिस्तोल, दुई थान गोली र 1,20,000 नगद फेला परेको थियो भने अर्को पर्सा जिल्ला स्थित वीरगञ्जमा रहेको अवैध गोदाममा छापा मार्न गएको सशस्त्र प्रहरीमाथि प्रत्याक्रमण र कुटपिट भयो। यी दुई घटनाका दृष्टान्तले समग्र सुरक्षा व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भएको छ। एक रिपोर्ट।
पहिला यो हेरौँ सिराहा कारागारभित्रको घटना। कारागारभित्र खास के भएको थियो? सिराहा कारागारभित्र कैदीबन्दीहरूले मदिरा तथा लागु औषध कारोबार, मोबाइल फोनको अवैध प्रयोग, चन्दाका नाममा जबरजस्ती रकम असुली भइरहेको सूचना प्रहरीलाई आयो। त्यसपछि सूचनाका आधारमा सोमबार कारागारको अनुगमन गरिएको थियो। अनुगमनका क्रममा कैदीबन्दी तथा कारागारका नाइके इन्द्रजित यादवको कोठाबाट कटुवा, पेस्तोल र दुई थान गोली बरामद भयो। कारागारभित्र नै पेस्तोल फेला परेपछि अनुसन्धानका लागि यादव सहित 13 कैदीबन्दीलाई नियन्त्रणमा लिइएको थियो। यादवलाई नियन्त्रणमा लिइएपछि कारागारभित्र रहेका यादव निकटका कैदीबन्दीहरूले कारागारमा नारा जुलुस गर्ने, थाल थटाउनेदेखि आगो लगाउने काम गरे। उनीहरूले लगाएको आगो प्रहरीले पानीको फोहोराले नियन्त्रणमा त लियो, तर मंगलबार दिनभर पनि कारागारको अवस्था सामान्य बन्न सकेको छैन। वीरगञ्जमा किन कुटिए सशस्त्र प्रहरी? भन्सार छली गरेर भित्राइएका सामानहरू वीरगञ्जको आदर्श नगर स्थित एक गोदाममा थुपारिएको सूचना पाए लगत्तै भन्सार कार्यालय र सशस्त्र प्रहरीको टोली छापा मार्नका लागि पुग्यो। उनीहरूले खानतलासी गर्न थालेपछि स्थानीयहरू जम्मा भएर प्रतिकार गरे। उनीहरूले सशस्त्र प्रहरीको गाडीको सिसा फुटाउनेदेखि प्रहरीमाथि कुटपिट समेत गरे। विज्ञ र सुरक्षाकर्मीको दृष्टिमा दुई घटना। सरकारले फागुन 21 गतेका लागि निर्वाचन तोकेको छ। दलहरूले सुरक्षा संवेदनशीलता देखाउँदै सरकारको पटक पटक ध्यानाकर्षण गराइरहेका छन्। यता सरकारले भने सुरक्षा व्यवस्था चुस्त दुरुस्त भएको बताउँदै आएको छ। सशस्त्र प्रहरी कुटिएको घटना चुनावी सुरक्षा रणनीतिसँग सोझै जोडिँदैन। विगतमा पनि नेपाल भारत सीमानाकाहरूमा यस्तो घटना धेरै पटक भएका छन्। तस्करहरूले प्रहरीकै ज्यानै समेत लिएका छन् भने प्रहरी समेत कतिपय घटनामा चुकेको छ। तर यसो भनिरहँदा नेपालको सुरक्षा रणनीति कति कमजोर रहेछ भन्ने प्रश्नसँग देखिएको र सुरक्षाकर्मीले नै कुटाइ खानु सकारात्मक सङ्केत नभएको प्रहरी र अपराधविदमा लामो समयदेखि रिपोर्टिङ गर्दै आएका केपी ढुङ्गाना बताउँछन्।
त्यो सबै चिजहरू हेर्दाखेरि चाहिँ नेपालको सुरक्षा संयन्त्र चाहिँ अत्यन्त कमजोर, योजनाहीन र केही केही ठाउँहरूमा लापरवाह देखिएको अवस्थामा अहिले यो चुनावको वातावरण बनिरहेको बेलामा सशस्त्र प्रहरी नै त्यति सहजै रूपमा तस्करीमा संलग्न समूहबाट कुटिनु चाहिँ सुरक्षाको दृष्टिकोणले त्यति सुखद होइन।
सशस्त्र प्रहरीमाथि भएको आक्रमणले निर्वाचनको सुरक्षा व्यवस्था कस्तो छ भन्ने विषयमा समेत ध्यान केन्द्रित गरेको नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी बताउँछन्।
छापा मार्न जाँदा एउटा चाहिँ नि युवाहरूको जमात आएर त्यसरी गाडी तोडफोड गर्ने होइन, साङ्घातिक आक्रमण हो त्यो, ज्यान मार्ने उद्योग हो। त्यस्ता व्यक्तिहरूलाई कडाइका साथ चाहिँ नि नियन्त्रणमा लिनुपर्छ र प्रहरीहरूले पनि अब रक्षात्मक हुने चाहिँ नि अवस्था चाहिँ नि आउन दिनुहुन्न, किनभने ठुलो हाम्रो एउटा पर्वको रूपमा होइन तपाईँको निर्वाचन चाहिँ आउँदैछ।
त्यसो त सुरक्षा लगायतका विभिन्न कारण देखाउँदै दलहरू फागुन 21 को निर्वाचन सार्न कसरत गरिरहेका छन्। जेनजी विद्रोहमा भदौ 24 गते कारागारबाट भागेका कैदीबन्दी मध्ये करिब 4000 कैदीबन्दी अझै बाहिर छन्। लुटिएका सयौं हतियार अझै प्रहरीले फिर्ता ल्याउन सकेको छैन। अदृश्य रूपमा निर्वाचन भाँड्ने समूह सक्रिय रहेको आशंका पनि हुँदै आएको छ। यस्तो अवस्थामा कारागारभित्रै कैदीबन्दीको साथमा पिस्तोल भेटिनु गम्भीर भएको र सरकारले यता ध्यान नदिएको ढुङ्गाना बताउँछन्।
निर्वाचनमै सहभागी भएका केही दलहरूले आफ्नो स्थिति हेरेर सकेसम्म फागुन 21 गते चाहिँ मतदान नभएर ढिला भयो भने आफ्नो स्थिति मजबुत बनाउन सकिन्छ कि भन्ने त उनीहरूले पनि हेरिरहेका छन्। भनेपछि त उनीहरूले ती कैदी मात्र होइन, त्यति नै मात्रामा हतियारहरू चाहिँ सरकारी हतियारहरू बाहिरिएका छन्, ती बरामद भएका छैनन् होइन। ती दुइटै तह जोखिम हुँदाहुँदै अहिले कारागारबाट जे देखियो त्यसले अझ पनि हाम्रो राज्य संयन्त्र संवेदनशील भएको छैन भन्ने चाहिँ देखिन्छ।
कारागारभित्र पिस्तोल भेटिनु र सुरक्षाकर्मी कुटिनु जस्ता घटनाले निर्वाचनमा परिचालन हुने सुरक्षाकर्मीको मनोबल गिर्न सक्छ। बुथ र मतपेटिकाको सुरक्षा गर्नुपर्ने सुरक्षाकर्मीकै मनोबल गिर्नु निर्वाचनका लागि सुखद पक्ष नभएको पूर्व डीआईजी अधिकारी बताउँछन्।
हिजोकै तपाईँको हाम्रो वीरगञ्जको घटना हेर्ने हो भने हाम्रो प्रहरीले उच्च मनोबलका साथ, सशस्त्र प्रहरी हो क्यारे त्यहाँ गएको, उच्च मनोबलका साथ चाहिँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि कारवाही गर्नु पर्छ र तिनीहरूलाई चाहिँ नियन्त्रणमा पनि लिन पर्छ। अन्यथा निर्वाचन चाहिँ नि मा हामीले जसरी मेहनत गरेर अनुकूल वातावरण बनाउँदैछौँ त्यो चाहिँ नि बिग्रिन सक्ने सम्भावना पनि रहन्छ। हेर्नुहोस्।
निर्वाचन आयोगले तोकेको उम्मेद्वारहरूको प्रचार प्रसारको अवधि फागुन पहिलो हप्ताबाट सुरु हुँदैछ। प्रचार प्रसारमा निर्धक्क भएर जनतामा जान नसकिएला भन्ने चिन्ता दलहरूले गर्दै आइरहेका छन्। तर यसैबीच सतहमा देखिएका यस्ता घटनाले सुरक्षा व्यवस्थामाथि भोलि झन धेरै प्रश्न उठ्न सक्छन्। यस्तो अवस्थामा सरकारले सडकमा आर्मीको उपस्थितिलाई मात्रै देखाएर सुरक्षाको वातावरण बनेको छ भन्दा त्यसले भविष्यमा अर्को दुर्घटना हुन सक्छ। त्यसैले यसतर्फ सरकारले गम्भीर भएर सोच्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई सामान्य चुनाव नभई परिस्थिति र जनभावनाले जन्माएको उत्तरदायित्वको चुनाव भएको बताएका छन्। मंगलबार मध्य प्रदेश अन्तर्गत सिराहा जिल्लाको लाहानमा आयोजित चुनावी प्रचार प्रसार कार्यक्रममा बोल्दै थापाले यस्तो धारणा व्यक्त गरेका हुन्। थापाले कंग्रेसभित्र रहेका कमी कमजोरीलाई स्वीकार गर्दै आफू सभापति भएपछि संगठन सुदृढीकरण, आन्तरिक अनुशासन र नीतिगत स्पष्टतामा सुधार गर्न थालेको दावी गरे। कार्यक्रममा उनले मधेसका मुद्दालाई विशेष प्राथमिकतामा राख्दै खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी र सडक पूर्वाधारलाई चुनावी बहसको केन्द्रमा ल्याउनु पर्ने बताए।
हामीले के काम गरिरहेका छौँ, के तयारी गरिरहेका छौँ, भारतमा के भएको छ, बाहिरको देशबाट के सिक्ने हो, हाम्रै कानुनमा पनि व्यवस्था छ। अब सडक बनाउँदै गर्दा, पुल बनाउँदै गर्दा, प्रतिस्पर्धा गर्दै गर्दाखेरि कसले कति कममा बनाउँछ भन्ने मात्र प्रतिस्पर्धा होइन, कसले कति छिटो बनाउँछ भन्ने कुरा पनि सँगसँगै प्रतिस्पर्धा हुन्छ। त्यसले गर्दाखेरि बल्ल मूल्यको लागत आउँछ। त्यसले गर्दाखेरि 5 वर्षलाई 2 वर्षलाई बनाउँछु भनेको बाटो 10 वर्ष बनाउन कोही पनि आउँदैन। किन आउँदैन? मुनाफै केमा हुन्छ भने ठेकेदारलाई छिटो बनाउँदा। अहिले के हुन्छ? अहिले ढिलो बनाउँदा बढी मुनाफा हुन्छ। जति ढिलो बनायो त्यति बढी मुनाफा हुन्छ। किन? उसले बनाउनै नसक्ने गरेर कबुल गरेको हुन्छ। तर कानुन बदल्दै गर्दाखेरि हामी यसरी नयाँ कुरा गर्न सक्छौँ।
थापाले राजनीतिमा विश्वासको संकट गहिरिँदै गएको उल्लेख गर्दै जनतासँग प्रत्यक्ष संवाद र उत्तरदायित्वपूर्ण नेतृत्वबाट मात्र विश्वास पुनर्स्थापित गर्न सकिने जिकिर गरेका छन्। उनले कार्यकर्ता र समर्थकलाई चुनावलाई केवल जित हारको प्रतिस्पर्धाका रूपमा नभई राजनीतिक संस्कार सुधार्ने अवसरका रूपमा लिन आग्रह गरे। थापाले कंग्रेसलाई पुनः जनताको भरोसाको केन्द्र बनाउन सबैलाई सक्रिय रूपमा लाग्न पनि आह्वान गरेका छन्। महोत्तरीको एकडारा गाउँपालिकामा रहेको पुर्ख्यौली घरमा बालेनले कुल देवताको पूजा गरेका छन्। बालेनको पुर्ख्यौली घरमा अहिले गाउँपालिकाको कार्यालय रहेको छ। चुनावी यात्रामा रहेका बालेन जनकपुरबाट जलेश्वर हुँदै सिधै गाउँको घर पुगेर कुल देवता ढोग्दै अगाडि बढेका हुन्। जनकपुरबाट धनुषाकै नगराइन र पछि महोत्तरीको मटिहानी हुँदै जलेश्वर र एकडारा पुग्ने कार्यक्रम रहेकोमा नगराइन रुट परिवर्तन गर्दै बालेन जनकपुरबाट जलेश्वरको बाटो गाउँ पुगेका हुन्। गाउँमा उम्मेद्वारको घर अगाडि गाडीबाटै उनले घन्टी हल्लाउँदै अभिवादन गरेका थिए भने आफ्नो घर पुगेर कुलदेवता ढोगेका थिए। सम्बोधन नगरिकनै उनी सम्सीको बाटो गौशाला निस्किएका थिए। गौशालाबाट आज नै बर्दिवास पुग्ने उनको कार्यक्रम रहेको रासपा महोत्तरी जिल्ला सभापति शुभम कुमार यादवले बताए। उनले धनुषाको नगराइन र महोत्तरीको मटिहानी हुँदै जलेश्वरको रुट सुरक्षा कारणले रद्द भएको जनाएका छन्। यता यो सँगै उनको बलुवा सर्पल्लो पुग्ने कार्यक्रम समेत रद्द भएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अर्थमन्त्री रामेश्वर खनालले बजेटको आकार नघटेको स्पष्ट पारेका छन्। चालु आर्थिक वर्ष 2082-83 को बजेटको अर्धवार्षिक समीक्षा गर्दै खनालले कुल बजेटको आकार 19 खर्ब 64 अर्ब नै कायम रहेको बताए। सरकारी निकायहरूले सो बजेट खर्च गर्न सक्ने क्षमता देखाएमा यो रकम उपलब्ध हुन सक्ने उनले बताए। तर बजेट परिचालनमा भने चुनौती रहेको अर्थमन्त्री खनालको भनाइ छ। अर्थमन्त्री खनालले हाल नेपाल सरकारको सञ्चित कोषमा 130 अर्ब रुपैयाँ घाटा रहेको पनि उल्लेख गरे। 119 अर्ब बराबरका आयोजनाहरू तयारी अवस्थामा नरहेको र राम्रो प्रतिफल नदिने देखिएकाले प्रारम्भिक मूल्याङ्कन गरी स्थगित गरिएको पनि उनले जानकारी दिए। पुँजीगत खर्चको अवस्था ज्यादै कम रहेको अर्थमन्त्री खनालको स्वीकारोक्ति छ।
सङ्घीय सरकारको मात्रै हेर्ने हो भने हामी 130 अर्ब घाटामा छौँ। त्यही भएर सङ्घीय सरकारको सञ्चित कोषमा त्यो सञ्चित कोषले नदिएको अवस्थामा हामीले चाहिँ बजेटमा अलिकति केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकीकरण गरेर सही ठाउँमा मुलुकलाई लाभ हुने काममा खर्च गर्नुपर्ने आवश्यकता भएको सन्दर्भमा पनि 119 अर्ब बराबरका आयोजनाहरू जुन तयारी पनि भएका थिएनन् अथवा तिनले राम्रो प्रतिफल पनि दिँदैन थिए, त्यसको चाहिँ प्रारम्भिक मूल्याङ्कन गरेर अर्थ मन्त्रालय प्रणालीका साथीहरू सबैले मूल्याङ्कन गरेर यी चाहिँ आयोजना तयारी नभएसम्मको लागि स्थगित राखौँ।
अर्थमन्त्री खनालले स्वास्थ्य बीमाको दायित्वमा सरकारले कार्यक्रम सुरु गरेपछि चुक्ता गर्नुपर्ने अर्थ मन्त्रालयको धारणा रहेको बताए। तर अर्थ मन्त्रालयलाई वर्षको बीचमा सिलिङभन्दा बाहिर गएर बजेट निकाल्ने अधिकार नभएको उनले स्पष्ट गरेका छन्। बजेटभित्रै रहेर रकमान्तर गर्न मात्र सकिने अर्थमन्त्री खनालको भनाइ छ। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men shampoo. All new Clear Men.
Nepali राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले विश्वकपको दबाव सम्हाल्न नेपाली टोली सक्षम रहेको बताएका छन्। मंगलबार भएको प्री म्याच प्रेस कन्फरेन्समा रोहितले विश्वकपमा दबाव स्वाभाविक हुने भन्दै दबाव सम्हाल्न नेपाली टोली सफल हुने बताएका छन्। टी20 विश्वकप अन्तर्गत नेपालले आफ्नो दोस्रो खेलमा बिहिबार इटालीसँग प्रतिस्पर्धा गर्दैछ। खेल बिहिबार 3:15 बजे भारतको वाङखडे रङ्गशालामा हुँदैछ। पहिलो खेलमा इङ्ल्यान्डसँगको खेलमा 4 रनले पराजय बेहोरे पनि नेपाली टोलीको प्रदर्शन प्रशंसनीय बनेको थियो। यसैबीच टी20 विश्वकप अन्तर्गत 157 रनको लक्ष्य नेदरल्यान्ड्सले 12 बल बाँकी छँदै 18 ओभरमा 3 विकेट गुमाएर भेट्टाएको हो। नेदरल्यान्ड्सका लागि वास the लिडले not out 72 run बनाए भने कप्तान स्कट एडवार्डले not out 18 रनको योगदान गरेका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको नामिबियाले 20 ओभरमा 8 विकेट गुमाएर 156 रन बनाएको थियो। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेकपाले सार्वजनिक गर्यो चुनावी प्रतिबद्धता पत्र। मेट्रो रेलदेखि लिपुलेक र कालापानीका मुद्दा समावेश। आर्थिक वृद्धि दर 10% कायम गर्ने दावी। नयाँलाई दियो विध्वंसकारीको संज्ञा।
सुझावका आधारमा हाम्रो पार्टीले जुन उद्देश्यका साथ अगाडि जान खोजेको छ।
आसन्न चुनावमा शीर्ष नेताहरू रासपाको क्रेजसँग तर्सिँदै एजेन्डाभन्दा पपुलिजममै जमेको रासपा पनि अलमलको घुङ्ग्रोमा, कमजोरीमाथि शीर्ष नेताको निरन्तर प्रहार।
जादु गर्छु, चटक गर्छु, डन्डा बोकेर जान्छु, म स्टन्ट देखाउँछु भनेर हुँदैन।
प्रधानमन्त्रीमा अघि सारिएका नेताहरूले गरे आफ्ना एजेन्डा सार्वजनिक। एमालेका ओली र कंग्रेसका गगन सुधारकका रूपमा पेश हुने दावी। रासपाका बालेन भने अस्पष्ट। झापा 5 प्रधानमन्त्रीका प्रस्तावित उम्मेद्वारको चुनावी प्रतिस्पर्धामा मतदाता विभाजित। देश बनाउने बालेनको दावी। आफ्ना विरुद्ध षड्यन्त्र रचिएको ओलीको जिकिर।
उही मान्छेलाई बच्चा बच्ची मारेको आरोप यो अपराधीहरूको काम हो।
र कारागारमा रहेका कैदीबन्दीसँग नै हतियार भेटिएपछि सुरक्षा निकायमाथि गम्भीर प्रश्न र शङ्का। सिराहा कारागारको घटनाले सुरक्षा थप चुनौतीपूर्ण। सुरक्षाकर्मीले नै कुटाई खानु असामान्य।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।